You want to be. There's no time limit. Start whenever you want. You can change.
सहित राखिदिएको छु, टिक पनि राखिदिएको छु। खासमा हो चाहिँ के त यो भन्ने कुराहरू पनि राखिदिएको छु, जसले गर्दा तपाईँहरूलाई सहज होस् भनेर। ठिक छ, हामीले फ्री राइटिङको अलमोस्ट सबै कुराहरू गरिसकेको छौँ। मैले 10 मार्क्सको लागि हिजै गराइदिइसकेँ। यो 7 मार्क्सको लागि सरले तपाईँहरूलाई थोरै थोरै गराउनु भएको कारणले गर्दाखेरि मैले फेरि तपाईँहरूलाई रिपिट गर्नु परेको है। अब हामीले प्याराग्राफ राइटिङ भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि we are going to describe the certain topic in the certain couple of paragraph. So at least 2 or 3 paragraph, more than 3 paragraph not write, because the marks margin in your examinations is the very few. So that's why you need to just within confine the limited word है। 150 शब्दमा तपाईँले लेख्नुपर्छ। 150 शब्द भनेको धेरै होइन, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। अब गनी गनी 150 शब्दै लेख्नुपर्छ भन्ने छैन, तर दुईटा प्याराग्राफमा एटलिस्ट लेख्नुहोस्। मैले पनि दुईटा प्याराग्राफमा राखिदिएको छु। एटलिस्ट दुईटा प्याराग्राफमा है, एटलिस्ट दुईटा प्याराग्राफमा गर्न सक्नुभयो भनेदेखि तपाईँहरूको लागि एकदम धेरै फ्रुटफुल हुन्छ है। 7 मार्क्समा 4 मार्क्स 5 मार्क्सै आयो भने पनि धेरै हेल्पफुल हुन्छ। अब प्याराग्राफ राइटिङ भनेको एसे लेख्न जान्ने मान्छेले प्याराग्राफ राइटिङ लेख्नलाई खासै गाह्रो कुरा केही पनि होइन कि यो, ठिक छ। तपाईँले सबैभन्दा सुरुमा के गर्नु पर्यो भन्दाखेरि इम्पोर्टेन्ट टपिक्सहरू के के छन् त, मैले अस्ति पनि तपाईँहरूको लागि प्रोभाइड गरिदिएको थिएँ, हिजो मैले आफैले सल्युसन गरेर तपाईँहरूको लागि एसेको लागि मैले प्रोभाइड गरिदिएँ है। मैले तपाईँहरूको लागि गरिदिरहेको छु, तपाईँहरूले पढ्नु पर्यो मेन कुरा, ठिक छ। जुन यहाँ हेर्नुहोस् त, जुन यहाँ तपाईँहरूले यो जुन देखिरहनु भएको छ यो है, यो गरौँ ल, हेर्नुहोस्, यो इम्पोर्टेन्स टपिक्सहरू हो, यो इम्पोर्टेन्स टपिक्सहरू हो जुन हामीले पढ्नै पर्छ र जान्नै पर्छ। The importance of education, एजुकेसनको बारेमा सोध्न सक्छ, सोसल मिडियाको बारेमा सोध्न सक्छ, ब्रेन ड्रेन भनेर सोध्न सक्छ, भनेको बौद्धिक पलायनको बारेमा सोध्न सक्छ हैन। The role of the social media in the modern society, benefits of the reading the books, the impact of technology on our the lives, and the importance of the time management, the role of youth in the national building, environmental pollution and its effect, the significance of the sports in the student's life. हो, यसरी तपाईँहरूलाई टपिक दिन सक्छ। Write a couple of paragraph the given topic. यो टपिकको बारेमा तपाईँहरूले लेख्न पर्यो। The importance of education, what is the meaning of education? Education is the third eye of the human beings. It create the value, it create the creativity, innovations, and it's provide the better way of the life है। हो, यो कुरालाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि लेख्नु पर्यो। अनि सोसल मिडियाको रोल चाहिँ मोडर्न सोसाइटीमा के छ भन्दाखेरि it's transform and circulate the informations between the different continental countries and within the society or the community. तपाईँको कम्युनिटीमा पनि सोसाइटीमा भएका कुराहरू एक ठाउँबाट अर्को ठाउँमा भएका कुराहरूलाई सेयर गर्नको लागि पनि हेल्प गर्छ है। अर्को भनेको तपाईँसँग भएका इन्फर्मेसनहरू एक ठाउँबाट अर्को ठाउँमा एक्सचेन्ज गर्नको लागि पनि हेल्प गर्छ। So that's why this is very much important भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो। अब हेर्नुहोस् त, तपाईँहरूले जहिले पनि लेख्दाखेरि, प्याराग्राफ लेख्दाखेरि मैले भनेको छु सबैभन्दा सुरुमा इन्ट्रोडक्सन लेख्नै पर्छ। सोसल मिडिया भनेको के हो, सोसल मिडियाले तपाईँलाई के बेनिफिट्स दिएको छ, यो कुरालाई तपाईँले खुलाउनै पर्ने हुन्छ, जसले गर्दाखेरि थोरै भए पनि अलिकति अट्र्याक्टिभ देखिन्छ र तपाईँले लेख्दै गर्दाखेरि चाहिँ प्याराग्राफ पनि अलिक तन्किन्छ है। टिप्स फर राइट्स, तपाईँले लेख्नै पर्ने र जान्नै पर्ने कुराहरू भनेको चाहिँ प्लान बिफोर you right. तपाईँ के कुरा लेख्दै हुनुहुन्छ सबैभन्दा लेख्नुभन्दा अगाडि सोच्नु पर्यो कि नेपालीमा सोच्नुहोस्, इङ्ग्लिसमा सोच्नुहोस्, जुनसुकै तपाईँको आफ्नै मदर टङमा सोच्नुहोस्, बट सोच्नुहोस् के लेख्दैछु म, के लेख्न पर्छ, के होला रिलिभेन्ट कुरा, यो कुरा तपाईँले त्यहाँ लेख्नै पर्छ। कुरा बुझ्नुभयो नि? सोसल मिडियाको बारेमा लेख्दै हुनुहुन्छ नि, what is social media? Facebook चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, जुम चलाउनु भएको छ, वाट्सएप चलाउनुहुन्छ, this is called social media हो। यसको बारेमा मैले के लेख्ने त, यसको बेनिफिट के होला, यसको डिसबेनिफिट के होला, यदि मान्छेले यसलाई धेरैभन्दा धेरै चलाए, एडिक्सन भयो भने यसको तपाईँको चाहिँ यसको रिजल्ट के होला हैन, यसको तपाईँको चाहिँ परिणाम के होला त, यसले नेगेटिभ इफेक्ट पार्ला कि यसको पोजिटिभ इफेक्ट होला कि, हो यो कुरा हेर्न पर्यो नि त हामीले। एटलिस्ट ती कुराहरू जान्न पर्यो के। तपाईँले लेख्नुभन्दा पहिला हरेक टपिकको बारेमा सोच्ने, थोरै 2 सेकेन्ड मात्रै भए पनि सोच्नुहोस्। सोसल मिडियाको बारेमा सोचिहाल्नुहोस्। सोसल मिडिया यस्तो यस्तो यो प्लेटफर्म सोसल मिडिया हो, यसलाई हामीले यसरी प्रयोग गऱ्यौँ भने यसरी हुन्छ। एटलिस्ट सुरुकै प्याराग्राफ लेख्न सक्नुभयो भने पनि थोरै भए पनि मार्क्स आउँछ है। अर्को सिम्पल र क्लियर ल्याङ्ग्वेज लेख्नुहोस्। तपाईँलाई चाहिँदैन एकदम धेरै भास्ट ल्याङ्ग्वेजहरू चाहिँदैन। So you just write in your own word, you just put your own ideas into the simple meaning and the simple and clear grammatical part है। तपाईँले क्लियर ग्रामेटिकल एरर नगरिकन तपाईँले बुझ्नु भएकै वर्डहरू, डु भनेको गर्नु, इट भनेको खानु, तिनै वर्ड राखेर गर्नुहोस् न। किन चाहियो हामीलाई त्यत्रो धेरै? एटलिस्ट तपाईँलाई थाहा हुनु पर्यो, एक्सेस भन्ने थाहा हुनु पर्यो, इनेबल्स भन्ने थाहा हुनु पर्यो, जोइन भन्ने थाहा हुनु पर्यो, इट भन्ने थाहा हुनु पर्यो, डु भन्ने थाहा हुनु पर्यो, रिक्स भन्ने थाहा हुनु पर्यो, इन्फर्मेसन भन्ने थाहा हुनु पर्यो, इस्यु भन्ने थाहा हुनु पर्यो। यस्तै कुरा राख्ने होइन र यसमा। तपाईँले जेसुकै लेख्नुहोस् के, जस्तो सुकै टपिक सोधोस्, तर चाहिने भनेको त यस्तै accessibility, additionally, quick, diminutions, productivity होइन, कन्सट्यान्ट, एक्सपोजर हो, यस्ता वर्डहरू थाहा पाउनुहोस् न। म तपाईँलाई दिन्छु जुन एकदम धेरै तपाईँको लागि प्याराग्राफ राइटिङमा, एसे राइटिङमा र त्यसै गरी न्युज स्टोरी राइटिङमा, एज वेल एज तपाईँहरूको लागि चाहिने भनेको अर्को letter to editor, job application र त्यस पछाडि इमेल राइटिङ अथवा बिजनेस लेटर, यी सबै कुरामा हुने र फिट हुने तपाईँलाई म भोकाब्स पठाइदिन्छु, वर्डहरू पठाइदिन्छु, ती वर्डहरू सिक्नुहोस्। भेरी इजी के, एकदम सिम्पल वर्डहरू सिक्नुहोस् र ती सिम्पल वर्डहरूलाई राखेर बनाउनुहोस् सेन्टेन्स। एउटा सेन्टेन्स बनाउन हामीले सिकेको छौँ, subject verb agreement, subject verb तपाईँको object, subject verb adjective, subject verb adverb, subject verb indirect object, subject verb direct object हो। यसरी बनाउनु पर्यो क्या, एउटा सेन्टेन्स बनाउनु पर्यो। तपाईँले सिम्पल सेन्टेन्स बनाइदिनुहोस् न, हामीलाई किन चाहियो र त्यत्रो धेरै ठुलो सेन्टेन्स? एउटा सब्जेक्ट लेख्नुहोस्, सब्जेक्ट के को बारेमा दिएको छ, प्लस तपाईँले भर्ब लेख्नुहोस्, प्लस अब्जेक्ट लेख्नुहोस्। भर्ब भनेको एक्जुलरी पनि हुनसक्छ, त्यसै गरी तपाईँको चाहिँ मेन भर्ब पनि हुनसक्छ, होइन? हो, यति कुरा त तपाईँले बुझ्नु पर्यो, यति कुरा त तपाईँले बुझ्नु पर्यो, अरू के बुझ्नुपर्छ र यसमा? केही बुझ्न पर्दैन। अर्को रिभाइज एन्ड प्रुफ रुट याद गर्नु होला। लेखिसके पछाडि मैले 150 शब्द पुर्याएँ त तपाईँ सेटिस्फाई हुनु पर्यो है, फेरि अरू सेटिस्फाई होइन हुने होइन कि तपाईँ एटलिस्ट आफै सेटिस्फाई हुनुभयो भनेदेखि मजाले गर्न सक्नुहुन्छ, ठिक छ। सो रिभाइज र प्रुफ रिड जहिले पनि गर्नुहोस्, लेखिसके पछाडि आफ्नो सट्टा एकचोटि हेर्नुहोस् र त्यसलाई पढ्नुहोस्, पढिरहन पर्दैन तर एकचोटि हेर्नुहोस् 150 शब्द एटलिस्ट पुगेको छ कि छैन भन्ने कुरा तपाईँले त्यहाँसम्ममा थाहा पाउनु पर्ने हुन्छ। यति गरिसके पछाडि एउटा तपाईँले प्याराग्राफ राइटिङ मजाले लेख्न सक्नुहुन्छ र इभेन दो एसे लेख्नको लागि पनि खासै गाह्रो छैन, यस्तै हो। मैले तपाईँलाई इन्ट्रोडक्सन प्याराग्राफ लेख्नुहोस्, एनालिसिस पार्ट राख्नुहोस् र कन्क्लुजन राख्नुहोस् भनेको छु। सेम वे सेम प्रोसेस, जसलाई एसे लेख्नको लागि सहज भइसकेको छ, प्याराग्राफ राइटिङ गाह्रोवाला छँदै छैन। प्याराग्राफ राइटिङ तपाईँलाई गाह्रो भन्ने चिज छँदै छैन है। अब जस्तो मैले सोसल मिडियाको बारेमा लेखिदिएको छु, हेर्नुहोस् त। सोसल मिडिया सबैभन्दा सुरुमा त हामीले सोसल मिडियाको बारेमा इन्ट्रोडक्सन दिन पर्यो नि त। तपाईँ एसे लेख्नुहोस् कि तपाईँ प्याराग्राफ राइटिङ लेख्नुहोस् कि जस्तो सुकै लेखे पनि you need to first describe the certain line about the topic. त्यो टपिकको बारेमा सर्टेन लाइनलाई डिस्क्राइब गरिदिनुहोस् क्या। जस्तो social media has the revolutionized the way we communicate and share information. Social media चाहिँ अहिलेको के हो त? रिभोल्युनाइज्ड फर्म हो भनेको मतलब अहिलेको ट्रान्सफर्म एडभान्स फर्म हो, होइन? It connects the people globally, making it easier to stay in touch with the friends and family. यसले संसारभरिका मान्छेलाई जोड्न र फ्यामिलीहरूसँग कुराकानी गर्नको लागि सहज बनाएको छ। It also provide the platform for the learning as a students can join the educational group, access the tutorials and even attend the online classes. So now you just attend your online classes, होइन? You're just attending your online classes. हो, यो पनि त हो नि, होइन र? तपाईँले के गर्न सक्नुहुन्छ? अनलाइन क्लासेसहरू लिन सक्नुहुन्छ। सोसल मिडियाको थ्रुबाट चाहिँ तपाईँले नलेजेबल कुराहरू, स्किल बुस्टअप गर्न सक्नुहुन्छ, क्रिएटिभिटी इन्हान्सेस गर्न सक्नुहुन्छ, सो नेटवर्किङ बिल्डिङ गर्न सक्नुहुन्छ, अफिलिएटेड मार्केटिङ गर्न सक्नुहुन्छ। So these are the all the benefits of using the social media and this is the form of that calls revolutionized platform of social media है। It also additionally it enables the quick disseminations भनेको फैलाउनु, के अरे डिसिमिनेसन्स भनेको फैलाउने काम, छर्ने काम, कुरा बुझ्नु हो नि। यसको अर्को मिनिङ हुन्छ स्प्रेड, स्प्रेडिङ भन्छ नि, स्प्रेडिङ भनेको पनि फैलाउनु है। स्प्रेडिङ भनेको पनि, डिसिमिनेसन भनेको पनि छर्नु, फैलाउनु हो। Of news and the awareness about the social causes. सोसाइटीको बारेमा के भइरहेको छ, अरू न्युजहरू के छ, त्यसको बारेमा सम्पूर्ण इन्फर्मेसनहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि सोसल मिडियाले हेल्प गर्छ। तपाईँले सोसल मिडियाकै बारेमा सोध्छ जस्तो छैन नि त, होइन? What do you think about the Gen Z generations है? Gen Z generation contribute to build the nations without the corruptions. So write the couple of paragraph. सक्यो। अब जेनजी जेनेरेसनले आफ्नो लाइफलाई कन्ट्रिब्युट गरेका छन्, आफ्नो लाइफलाई त्यहाँ गुमाएका छन्, के गर्नको लागि? No corruption, peace in the country, कन्ट्रीमा पिस ल्याउनको लागि, करप्सन हटाउनको लागि। त्यसको बारेमा कपल अफ प्याराग्राफ लेख्नुहोस् भन्नुभयो। अब जेनजी जेनेरेसन भनेको the Gen Z generations is called the who birth in the durations or the in the date between the 1997 to 2012 है। जेनजी मिन्स त्यो हो। Gen Z means those generations who grooming by using of the social media, by using of the social media and the network platforms होइन। नेटवर्कको प्लेटफर्महरूलाई युज गरेर हुर्केको जेनेरेसन भनेको के हो त भन्दाखेरि जेनजी जेनेरेसन भनेर भन्छ होइन। हो, यो कुरा हामीले थाहा त हुनु पऱ्यो नि त, यसको एडिक्सन के छ, यसको फाइदा के छ, यसको बेफाइदा के छ, एटलिस्ट त्यो कुराहरू बुझ्नुहोस् है त। ठिक छ, क्लियर छ यहाँसम्म? अब प्याराग्राफ लेख्न सक्नुहुन्छ, एसे लेख्न पनि सक्नुहुन्छ यति भएपछि है। फुल इनर्जेटिक भएर बुझौँ, माइन्डलाई रिफ्रेस बनाऊ, काहीँ केही टेन्सन नलिउँ, कसैको टेन्सन छ भने छोडिदिउँ, टेन्सन लिएर पढ्न थाल्यो भनेदेखि सकिँदैन है। त्यही भएर छोडिदिनुहोस्, सबै टेन्सन सेन्सन छोडिदिनुहोस्, आनन्दले पढ्नुहोस्। पहिला बिहान भनेको त एकदम फ्रेस माइन्डमा हुन्छ झन्। ओके, अब हामी अर्कोमा जाऊँ। अर्को छ हाम्रो स्केलेसन स्टोरी। पहिला बुझौँ यो स्केलेसन स्टोरी भनेको के हो। स्केलेसन स्टोरी भनेको तपाईँले कुनै पनि इभेन्ट्सको बारेमा लेख्ने, तर त्यस्तो प्रकृतिको इभेन्ट्स जुन इभेन्ट्स भनेको चाहिँ एकदम धेरै ट्राजेडिक खालको छ, कुनै एक्सिडेन्ट भएको छ, तपाईँले कुनै हरर मुभी हेर्नुभयो त्यसको बारेमा देख्नुभयो होइन, हो त्यसको बारेमा लेख्ने, त्यसको बारेमा तपाईँले चाहिँ डिस्क्राइब गर्ने भनेको स्केलेसन स्टोरी भनेर भन्छ। स्केलेसन स्टोरी भनेको चाहिँ कुनै पनि इभेन्ट्सको बारेमा होइन लेख्ने, त्यो सम्पूर्ण कुराहरूको बारेमा जान्ने, बुझ्ने र त्यसलाई जानकारी दिने जुन एउटा स्टोरी हुन्छ त्यसलाई स्केलेसन स्टोरी भनेर भनिन्छ। तपाईँले कुनै एउटा हरर मुभी हेर्नुभयो, तपाईँले रातभरि सुत्न सक्नु भएन, विभिन्न तर्सायो तपाईँलाई चाहिँ त्यो गोस्टको तपाईँले चाहिँ एउटा ड्रिम देख्नुभयो होइन, यो सम्पूर्ण कुराहरू जुन छ त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दाखेरि स्केलेसन स्टोरी भनेर भन्दो रहेछौँ है। स्केलेसन स्टोरीको मिनिङ चाहिँ त्यो। अब सबैभन्दा सुरुमा हामीले स्केलेसन स्टोरी लेख्नको लागि जान्नै पर्ने कुराहरू, ठिक छ, स्केलेसन स्टोरी लेख्नको लागि जान्नै पर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि give the suitable title. Suitable title चाहिँ हामीले के गर्नुपर्छ, दिनुपर्छ है। सुइटेबल टाइटल चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि दिनुपर्छ। तपाईँले कुनै पनि टपिक लेख्दै हुनुहुन्छ, कुनै पनि स्केलेसन स्टोरी लेख्दै हुनुहुन्छ भने त्यसको टपिक के छ त्यो थाहा पाउनुपर्छ। अर्को भनेको मतलब चाहिँ क्ल्युहरू दिएको हुन्छ। यस्तो हेर्नुहोस् त, Himesh was on the terrace watching the last ray of the sun. Suddenly he heard the shoot coming from the street. कसैले सुट गरिरहेको गनको आवाज आयो होइन, गोली पड्केको आवाज आयो। हो त्यो क्ल्यु दिएको हुन्छ, त्यो क्ल्युलाई क्रिएटिभली पढ्ने, मजाले आफूले के गर्ने भन्दाखेरि एनालिसिस गर्ने होइन, what is exactly भन्ने कुरा आफूले सोच्ने। Maintain the clear beginning and the middle and the end भन्छ। भनेको तपाईँले सबैभन्दा सुरुमा सुरुको सार्ने, क्वेसन जस्तो दिएको छ त्यसलाई सार्ने, खाली ठाउँ भर्दै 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 सार्ने होइन, आफूले एउटा एनालाइसिस गर्दै, बिगिनिङ पनि मिडिल पनि लास्टको पनि। र अर्को भनेको चाहिँ ट्विस्ट र कन्क्लुजनहरू के के छ त तपाईँको होइन। तपाईँले सुट गरेको आवाज आयो, तर सुट गरेको आवाज आइसकेपछि अर्को ट्विस्ट के भयो त हेर्नुहोस् त, he ran down the stairs and to see that had the happens. भनेको मतलब ऊ के गर्यो त भन्दाखेरि कुद्दै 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 तल झऱ्यो। तल झरिसके पछाडि out of his horror he saw a man lying on the street. त्यहाँ के भयो त भन्दाखेरि एउटा मान्छे चाहिँ स्ट्रिटमा सुतिरहेको, पल्टिरहेको होइन, लडिरहेको भेट्यो। The floor was a full of the blood. त्यो फ्लोर चाहिँ के थियो त भन्दाखेरि पुरै ब्लडले कभर भएको थियो होइन। अब उसले सबैभन्दा सुरुमा गनले सुट गरेको आवाज आयो, त्यस पछाडि ऊ तल टेरेसबाट तल झऱ्यो, छतबाट तल झऱ्यो। झरिसके पछाडि एउटा मान्छे स्ट्रिटमा लडिरहेको थियो, त्यो गल्लीमा सुतिरहेको थियो होइन। अनि त्यहाँनिर के थियो भन्दाखेरि उसको त्यो पुरै तलको फ्लोर चाहिँ आउट अफ the blood, ब्लडै blood थियो, ब्लडै ब्लड थियो। हो, यही कुरा तपाईँलाई के दिएको छ, क्ल्यु दिएको छ। अब यसो हेर्दाखेरि त होइन, यसो तपाईँले यसो यो बुझ्दाखेरि हेर्नुहोस् त, यसो तपाईँहरूले यो बुझ्दै गर्दाखेरि के जस्तो लागिरहेको छ त यो टाइटल होइन, एउटा टेरिफाइङ हो कि नै, एकदम डरावना भन्छ नि, एकदम धेरै गाह्रो खालको होइन। अ हरर इभिनिङ भन्दा पनि भयो नि त, अ हरर इभिनिङ एउटा तपाईँको चाहिँ सिचुएसन दिएको छ, त्यो सिचुएसनको टाइटल राखेको मैले अ टेरिफाइङ इभिनिङ भनेर। अब हेर्नुहोस् त, Himesh was on the terrace, जस्ताको तस्तै सारेको छ है, watching the last ray of the sun slowly disappearing behind the hills. माथिको होइन घामको चुचुरो चाहिँ के गर्दै थियो भन्दाखेरि माथिको तपाईँको पहाडको चुचुरोबाट होइन अथवा हिमालबाट घामका किरणहरू बिस्तारै बिस्तारै डिसएपियरिङ हुँदै थियो अथवा हराउँदै हराउँदै जाँदै थियो। यही कुरा मैले लेखेँ, केही मैले थपेको गरेको छैन। Watching the last rays of the सनको ठाउँमा मैले त्यतिको ठाउँमा चाहिँ के राखेँ, slowly disappear behind the tide, तपाईँको चाहिँ बिहाइन्ड the hills, hills हिमालबाट बिस्तारै बिस्तारै डिसएपियर हुँदै थियो भनेको हराउँदै थियो। The sky was painted in the shadow of the orange and red. के थियो त भन्दाखेरि स्काई चाहिँ के थियो? ओरेन्ज कलरको थियो, सुन्तलाको थियो र रातो रातो कलरको भएको थियो। किन? घामको किरण त्यस्तो आएपछि। यो मैले आफैले थपेको, तपाईँले थप्न मन लाग्छ भने थप्ने, थप्न मन लाग्दैन भने छोडिदिने, तर एटलिस्ट गर्न चाहिँ गर्ने। क्वेसनै सारेर भए पनि at least additionally, even though, likewise, clearly, होइन, एज वेल एज, यस्ता कुरा थपेर त्यसलाई जसरी भए पनि सारेरै आउने कुरा बुझ्नुभयो नि। यस्तो दियो भने है, यो त सजिलो दिएको नि त। Suddenly he heard a loud shout coming from the street below. ऊ माथि टेरेसमा थियो, उसले के सुन्यो त भन्दाखेरि यही suddenly he heard a shout coming from the street, यही सारे पनि भयो, यसलाई मैले बढाइदिएँ। He heard a sound, loud sound, ठुलो आवाज सुन्यो उसले, त्यही भएर टेरेसमा थियो, त्यही पनि सुन्यो। Coming from the street below, ऊ माथि थियो, तलबाट सुन्यो भन्नु पऱ्यो नि त हामीले, एटलिस्ट त्यति थप्यौँ नि मैले, एउटा बिलो थपेँ, एउटा लाउड थपेँ, होइन र? ठुलो आवाजमा माथि त के अरे तलबाट आवाज आएको सुन्नु भन्ने थपेँ मैले। Alarmed he rushed down the stairs to see what happened. है, ऊ के गर्यो त भन्दाखेरि एकदम हतारमा तल झऱ्यो, होइन? के भएको छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, he ran down the stairs to see what happened. Same सारेको छु, केही नै गरेको छुइनँ। यो प्याराग्राफ त मैले माथि जस्तो थियो त्यस्तै नै सारेको छु, केही पनि गरेको छुइनँ। टु his horror, है, त्यो के देख्यो त उसले भन्दाखेरि एकदम धेरै हरर देख्यो, डरावना खालको सिचुएसन थियो। To his horror he saw a man lying motionless on the street. कुनै पनि मोसन थिएन, ऊ एकदम मरेको जसरी चाहिँ, उसको डेड बडी जसरी ऊ पल्टिरहेको थियो। The floor was full of the blood. मैले यहाँसम्म लेखेँ, यहाँसम्म जस्ताको तस्तै क्वेसन सारेँ। अब सिचुएसन आफै भन्नुहोस् त, तपाईँले त्यस्तो प्रकृतिको सिचुएसन देख्नु भने के गर्नुहुन्छ? चाँडोभन्दा चाँडो पुलिसलाई कल गर्नुहुन्छ होला, चाँडोभन्दा चाँडो त्यो मान्छेलाई उठाएर चाहिँ एम्बुलेन्समा हालेर हस्पिटल लिएर जानुहुन्छ होला। हो, त्यही कुरा लेख्ने कन्क्लुजन चाहिँ। तपाईँलाई यस्तो प्रकृतिको सिचुएसन दियो, त्यो सिचुएसन एनालाइसिस गर्नुभयो, त्यो सिचुएसनको सल्युसन तपाईँले के निकाल्नुहुन्छ, त्यति मात्रै हो स्केलेटन स्टोरी भनेको। एउटा भूत देख्नुभयो, भूत देखिसकेपछि तपाईँ डराउनु भयो, त्यो गोस्ट देखेर तपाईँ के गर्नुभयो भन्दाखेरि चाहिँ एकदम नर्भस हुनुभयो, अफ्रेड हुनुभयो। अब तपाईँको त्यसको सल्युसन के हो त? You just call to the police, तपाईँले पुलिसलाई बोलाउन सक्नुहुन्छ, होइन? पेरिसलाई बोलाउन सक्नुहुन्छ, होइन? You have to say something to your friends, family members, होइन? हो, यो कुरा चाहिँ तपाईँले भन्नुभयो, त्यसको सल्युसन के आउँछ है? अब हेर्नुहोस् त, अनि त्यहाँ के पनि भयो त? अब सुट गरेको आवाज भइसकेपछि छरछिमेकीहरू पनि आउँछन्, त्यहाँ क्राउड जम्मा भयो होला, भिड जम्मा भयो होला, त्यही कुरा त लेख्ने आफूले। अब इमेजिन गर्ने कि and small crowd had gather around the scene. त्यो सिनमा के थियो त भन्दा मान्छेहरू अब आउँदै थिए, जम्मा हुँदै थिए। Some people were the panicking, त्यो देखेर एकदम मान्छेहरू डराइरहेका थिए। While others try to calling for the help, अरू चाहिँ मान्छेहरू के गरिरहेका थिए भन्दाखेरि तपाईँले चाहिँ मान्छेहरूले चाहिँ सहयोगका लागि बोलाइरहेका थिए, कलिङ गरिरहेका थिए। Himesh immediately dial the police and an ambulance. हिमेशले के गर्यो त? हिमेश भनेको तपाईँ, अब तपाईँले एउटा सिचुएसन दिएको छ, तपाईँले त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ, त्यसको आउटकम के आउँछ भन्नु खोजेको। तपाईँले अब पुलिसलाई इमिडिएटली डायल गर्नुभयो, इमिडिएटली भनेको तत्कालै डायल गर्नुभयो र पुलिसलाई पनि डायल गर्नुभयो, एम्बुलेन्सलाई पनि। Within the minutes the police arrive, एकैछिनमा पुलिस आइपुग्यो एन्ड सेक्योर the area, त्यो एरियालाई पुरै घेर्यो। The injured man was taken to the hospital. जो मान्छे त्यो सुट गरेको थियो त्यो मान्छेलाई हस्पिटल लिएर गयो। Later it was discovered that he had been attacked by an unknown assailant during the robbery attempt. त्यो अननोन मान्छेले उसलाई चाहिँ के गरेको रहेछ त भन्दाखेरि चोरहरूले चाहिँ अट्याक गरेका रहेछन् भन्ने पछि इन्भेस्टिगेसनबाट थाहा पायो। The police assured भनेको पुलिसले पत्ता लगायो। The public they would find the culprit soon. पब्लिकले के गर्छन् भन्दाखेरि त्यो चाहिँ एकदम निर्दोष छ, निर्दोषलाई सजाय हुनुपर्छ, जो दोषी छ, कल्प्रिट भनेको दोषी, त्यो दोषीलाई सजाय गर्छौँ हामी, चाँडोभन्दा चाँडो पब्लिकको सामु लिएर आउँछौँ भनेर चाहिँ केले भन्नु त? पुलिसले भन्नु। So that evening left a deep impression on Himesh, reminding him how unpredictable life can be. भनेको मतलब चाहिँ त्यो जुन टेरेसमा उसले अस्ताउँदै गरेका, disappearing the ray of the sun, he is watching by sitting on the terrace, but के भयो त भन्दा त्यो इभिनिङ चाहिँ उसको लागि अनप्रेडिक्टेबल भयो, उसले प्रेडिक्टै गर्न सकेको थिएन, होइन? त्यस्तो प्रकृतिको चाहिँ भयो र हिमेशको लागि चाहिँ last impression, last and the least impressions for the deep impressions to on Himesh भन्ने कुरा चाहिँ हामीले यहाँनिर बुझ्यौँ। यति बुझिसके पछाडि अब हामीले एउटा कुनै तपाईँलाई सिचुएसन दिएको हुँदो रहेछ, त्यो सिचुएसनको बारेमा डिस्क्राइब गर्ने, त्यो सिचुएसनलाई डिस्क्राइब गरिसकेपछि त्यसलाई हामीले सहज तरिकाले सल्युसन गर्ने, यस्तो रहेछ। क्लियर छ? ल भन्नुहोस्, क्लियर छ कि नै? क्लियर छ?
यो लास्टको हेर्नुहोस् है, add a twist or the conclusion. लास्टमा कन्क्लुजन तपाईँको के हुन्छ? सिचुएसन दिएको हुन्छ, कन्क्लुजन के हुन्छ तपाईँको, त्यो सिचुएसनमा तपाईँ के गर्न सक्नुहुन्छ भन्न खोजेको, अरू केही पनि होइन यसमा। ल फटाफट फटाफट म्यासेज गरिहाल्नुहोस्, सहज छ कि छैन? दुईटा मध्ये एउटा पक्का हुन्छ, नपढी चाहिँ हुँदैन। पढो भने चाहिँ सहजै सहज, फेरि पढो भने चाहिँ सहजै सहज, नपढी चाहिँ हुँदैन है। फेरि कुरा बुझ्नुभयो नि? एटलिस्ट प्र्याक्टिस गर्नुहोस्, अरू दुईटा क्वेसन पठाइदिन्छु, एटलिस्ट दुईटा प्र्याक्टिस गर्नुहोस् है। प्र्याक्टिस गर्नको लागि कति क्वेसन हालिदिएको छु, ठिक छ, त्यति क्वेसन्स त्यो 6वटा सेटलाई प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ क्या, इनफ, केही हेर्नै पर्दैन। तपाईँहरूले प्र्याक्टिसै गर्नु भएको छैन अनि कहाँबाट हुन्छ त? ल सेकेन्ड अर्को हेर्नुहोस् त, बार डायग्राम। यसलाई के भन्छ अरे? बार डायग्राम इलिस्ट्रेसन। सबैभन्दा सुरुमा हामीले यो बुझ्नुपर्छ के, तपाईँले कि त पाइ चार्ट दिएको हुन्छ कि त बार डायग्राम दिएको हुन्छ, दुईटा मध्ये एउटा चाहिँ फेरि स्योर नै दिएको हुन्छ है, दुईटा मध्ये एउटा स्योर नै दिएको हुन्छ, कि त पाइ चार्ट दिएको हुन्छ कि त बार डायग्राम दिएको हुन्छ। अब पाइ चार्ट भनेको यस्तो गोलो हुन्छ, यहाँदेखि तपाईँलाई मानौँ यहाँ दियो अरे, ल यहाँ केटिएमको दियो, यहाँ चाहिँ बिकेटीको दियो, भक्तपुरको दियो, यहाँ एलटिडीको दियो, ललितपुरको दियो होइन, एलटिआर ल ललितपुर दियो। हेर्नुहोस् त यसरी दिएको हुन्छ। तपाईँले यहाँ फुड दियो, यहाँ क्लोथ दियो, यहाँनिर चाहिँ तपाईँको चाहिँ एजुकेसन दियो भनेपछि in the three distinct different country, different districts है, in this pie chart shows the different district food, cloth and educations है। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि डिस्क्राइब गर्नु पर्यो क्या है। यसको बारेमा तपाईँले के गर्नु पर्यो? डिस्क्राइब गर्नु पर्यो। कि त पाइ चार्ट दिन्छ, कि त बार डायग्राम दिन्छ, कि त तपाईँलाई कुनै एउटा यस्तै इमेजहरू दिन्छ, त्यो इमेजलाई डिस्क्राइब गर्नुपर्छ क्या। अब हेर्नुहोस् त यहाँ interpreting the data and chart or bar diagram भन्छ। सबैभन्दा सुरुमा तपाईँले क्वेसन पढ्नुभन्दा अगाडि यो कुरा बुझौँ कि खासमा कसरी डायग्रामहरूलाई चाहिँ इन्टरप्रेट गर्ने। Beginning with the chart show topic, location and time भनेको मतलब चाहिँ सबैभन्दा सुरुमा टपिक बन्ने, कहाँको, कुन डिस्ट्रिक्टको, कतिवटा डिस्ट्रिक्टको के के कुरा देखाएको छ, के को बारेमा डिस्क्राइब गरेको छ भनेर सुरुमा क्लियरली भनिदिने कि केही गर्न पर्दैन, यति सजिलो छ, सुरुमै क्लियरली भनिदिने। अर्को भनेको कम्पेयर गर्ने के कुरा बुझ्नुभयो नि। कम्पेयर गर्ने भनेको मतलब के हो त भन्दाखेरि दुईटा बिचमा कम्पेयर गर्ने, मोटरसाइकल र बाइसाइकल। जस्तो राम र श्याममा को ह्यान्डसम छ भन्नु भनेदेखि चाहिँ Ram is more handsome than the Shyam होइन, Ram is more handsome than Shyam. Shyam चाहिँ के छ त भन्दाखेरि रामभन्दा एकदम धेरै तपाईँको चाहिँ ह्यान्डसम छैन भन्न खोजेको होइन। Shyam is more handsome than Ram भनेको चाहिँ रामभन्दा श्याम धेरै ह्यान्डसम छ भन्न खोजेको। त्यस्तै गरी अब मानौ मोटरसाइकल चढ्ने चाहिँ पोखरामा धेरै छन् अनि चितवनमा थोरै छन् भन्नु भनेदेखि चाहिँ हामी के भन्छौँ त, पोखरामा मोटरसाइकल चढ्ने धेरै छन्, चितवनमा चाहिँ थोरै छन्। In between comparison Pokhara and Chitwan हो। यही कुरालाई हामीले कम्पेरिजन गर्ने, कुरा बुझ्नुभयो नि, लोएस्ट र हाइएस्ट बिचमा कम्पेरिजन गर्ने। अर्को भनेको चाहिँ सपोर्ट समरीहरू हामीले गर्ने, जस्तो पर्सेन्टेज देखाएको हुन्छ हामीलाई 30% 40% हामीले देखाएको हुन्छ, त्यो कुराहरूलाई युज गर्ने। र कम्पेरेटिभ वर्डहरू कसरी कसरी गर्ने भन्दाखेरि कम्पेरिजनका वर्डहरू जुन छ नि, यहाँ हेर्नुहोस् त, कम्पेरिजनका वर्डहरू, यी कम्पेरिजनका वर्ड तपाईँले के के युज गर्नु पर्यो कम्पेरिजनको वर्डका लागि, यहाँ हेर्नुहोस्, यहाँ हेरिहाल्नुहोस्, सबैले हेर्नुहोस्। कम्पेरिजन वर्डका लागि याद गर्नुहोस्, यी मोर देन भन्ने युज गर्नुहोस् एउटा, लेस देन भन्ने युज गर्नुहोस्, हाइएस्ट युज गर्नुहोस्, लोएस्ट युज गर्नुहोस्, अनि अर्को भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ then भन्ने युज गर्नुहोस्, ठिक छ। अनि अर्को भनेको चाहिँ इभन दो भन्ने युज गर्नुहोस्। हामीले त्यत्रो पढेर आइसकेको छ इभन दो होइन, रिलेटिभ क्लजहरू, कनेक्टिभ्सहरू, that होइन, because, there four, यस्ता कुराहरू पढेर आएका छौँ। ती सबैलाई युज गर्ने अनि जोड्ने, सेन्टेन्सलाई जोड्ने, ती प्रयोग गरेर सेन्टेन्सलाई के गर्ने, म्याक्सिमम जोड्ने, सेन्टेन्सलाई के गर्ने, म्याक्सिमम जोड्ने। कुरा बुझ्नुभयो? जस्तै हेर्नुहोस् त, यो क्वेसन्स नै हेरौँ न त यहीँ, ल क्वेसन्सलाई हेरौँ, यो क्वेसन्सलाई हेरौँ एकचोटि, यो क्वेसन्स हेरौँ। यो क्वेसन्सलाई the bar chart show the transport preferences among young people in 4 district a single year. एक वर्षको चारवटा डिस्ट्रिक्टको चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन चढ्ने युथहरूको बारेमा तल दिएको छ है। Summarize the information in about the 150 words, 150 शब्दमा ती सम्पूर्ण कुरालाई समराइज गर्नु पर्यो अरे। By selecting the reporting the main features and the make comparison where relevant. तपाईँले के गर्नु पर्यो भन्दाखेरि केसमा फिचर्सहरू के के छ, रिलेभेन्ट इन्फर्मेसनहरू राखेर कम्पेरिजन गर्नु पर्यो भन्दैछ। कुरा बुझ्नुभयो? कम्पेरिजन गर्नु पर्यो भन्दैछ है। ल अब यति बुझिसके पछाडि अब हामी हेरौँ यहाँनिर पर्सेन्टेज अफ पिपुल भनेको 90% सम्म दिएको छ, पोखरामा दिएको छ। यहाँ जुन तपाईँहरूलाई यो दिएको छ नि इन्डेक्स, हेर्नुहोस् त एकचोटि, यहाँ इन्डेक्स दिएको छ, इन्डेक्स तपाईँहरूको लागि दिएको छ है।
ल, यहाँ इन्डेक्स दिएको छ। अब जुन यो इन्डेक्स छ, एकचोटि हेरौँ। जुन यो इन्डेक्स छ है, जुन यो के छ भन्दाखेरि चाहिँ इन्डेक्स छ। ल हेर्नुहोस् त, पोखरा, विराटनगर, चितवन र काठमाडौँ दिएको छ। अनि यस्तो यस्तो कलरको चाहिँ मोटरसाइकल, यो कलरको बाइसाइकल र यो कलरको कार। यो चाहिँ कार रहेछ, यहाँ हेर्नुहोस् त, यो चाहिँ कार रहेछ। अनि यो चाहिँ यो जस्तो यो ठुलो ठुलो छ, यो चाहिँ के रहेछ त? मोटरसाइकल रहेछ के। यो चाहिँ मोटरसाइकल रहेछ। हामीले यहाँ बुझ्नु पर्यो कम्पेरिजन। यो मोटरसाइकल, त्यस पछाडि यो चाहिँ कार है, होइन यो कार होइन, यो चाहिँ के हो? मोटरसाइकल, यो कार, त्यस पछाडि यो चाहिँ तपाईँको चाहिँ बाइसाइकल रहेछ है। बाइसाइकल भनेको साइकल, अनि मोटरसाइकल भनेको मोटरसाइकल बाइक भइगयो होइन। हो, यहाँ दिएको छ। अब हामीले यसलाई कम्पेरिजन गर्दाखेरि याद गर्नुहोस्, यसलाई कम्पेरिजन गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दा नि, अब कम्पेरिजन गर्ने माथिको प्याराग्राफ त तपाईँले त सबै कुरा त सार्ने होइन, होइन? तपाईँलाई त त्यो पुरै बनाएर डायग्राम बनाएर तपाईँले सल्युसन गर्ने त होइन। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि the bar diagram shows the transport, जेसुकै होस् पाइ चार्ट भयो भने the pie chart shows the transport है, shows the transport choice of young people. कहाँको यङ पिपुलको भनेको थियो नि त अघि क्वेसन हो कि नै? इन फोर डिस्ट्रिक्ट, चारवटा डिस्ट्रिक्टको दिएको छ, Pokhara, Biratnagar, Chitwan and Kathmandu. Types of vehicle के के छ? मोटरसाइकल छ, बाइसाइकल छ र अर्को भनेको के छ? एन्ड कार छ। फर्स्टको प्याराग्राफ सकियो है। फर्स्ट प्याराग्राफ यति गर्ने, क्वेसनले जे दिएको छ त्यही सार्नुभयो, केही नै गर्नु भएको छैन तपाईँहरूले, नयाँ इनोभेसन केही पनि गर्नु भएको छैन, जस्ट क्वेसनले जे दिएको छ त्यही सार्नुभयो। यहाँ हेर्नुहोस् त, क्वेसनले जे दिएको छ त्यही मात्रै सार्नुभयो। के दिएको छ? The bar diagram shows the transport. यसलाई बार डायग्राम भनिन्छ। यो जुन देखिरहनु भएको छ यो पुरै यो के हो त भन्दाखेरि बार डायग्राम हो, ठिक छ। यो चाहिँ तपाईँले जति पनि देख्नु भएको छ यो बार डायग्राम हो, तपाईँले यसको बारेमा भन्नुभयो, ठिक छ। The bar diagram shows the transport. के दिएको छ त यहीँ? ट्रान्सपोर्ट। एजुकेसन भन्नु भने education. Choice of young people, यहाँ चाहिँ प्रिफरेन्सेस भनेकै चोइस हो, याद गर्नुहोस् है। Preferences among young people in four district in a single year, same सारे नै हुन्छ। The bar diagram हेर्नुहोस्, the bar chart shows the transport preferences among young people in the four district in a single year, in a single year. अब डिस्ट्रिक्ट भनेको को कुन त भनेर टक्क सेमिकोलन दिने, पोखरा, विराटनगर, चितवन एन्ड काठमाडौँ। सक्यो। सेम सार्नुहोस्, सेम सार्नुहोस्, केही टेन्सन गर्नुपर्ने, जस्तो छ त्यस्तै सार्नुहोस्, जस्तो छ त्यस्तै सार्नुहोस् है। Three types of vehicles, हामीसँग त तिनवटा छ नि त, मोटरसाइकल, बाइसाइकल एन्ड कार, तिनवटा भेहिकल छ भनेपछि थ्री टाइप्स अफ भेहिकल्स है। एज वेल एज भनेर यहाँ राख्दा नि हुन्छ फेरि, एज वेल एज, ठिक छ, as well as there are three types of vehicles shown, motorcycles, bicycles and car. First paragraph सकियो। अब सेकेन्ड प्याराग्राफमा कम्प्यारिजन गर्ने, किन सबैभन्दा धेरै चढेको के छ? मोटरसाइकल छ। हेर्नुहोस् त, पोखरामा पनि धेरै मोटरसाइकल छ, विराटनगरमा पनि धेरै मोटरसाइकल छ, चितवनमा झन् धेरै मोटरसाइकल छ, काठमाडौँमा झन् धेरै मोटरसाइकल छ। भनेपछि motorcycle are the most popular in all district हो कि नै? जुन धेरै चढेको छ त्यही पपुलर हुन्छ। Kathmandu and Chitwan have the highest number of motorcycle user. काठमाडौँमा यी यति धेरै छ, ठुलो, जहाँ यो धेरै हुन्छ त्यही हो। अनि यहाँ पनि ठुलो छ भनेपछि चितवन र काठमाडौँमा धेरै मोटरसाइकल चल्ने मान्छे रहेछन्। While Pokhara and Biratnagar have slightly fewer, भनेको मतलब चाहिँ कम कमै चढ्ने रहेछन् कहाँ? पोखरा र विराटनगरमा। In Chitwan many young people also use bicycle. चितवनमा चाहिँ बाइसाइकल र काठमाडौँ र चितवनमा चाहिँ बाइसाइकल पनि धेरै युज गर्दा रहेछन्। And but in Kathmandu very few do. Car are use in the most in Kathmandu. काठमाडौँमा चाहिँ कार धेरैले युज गर्दा रहेछन्। हेर्नुहोस् त, काठमाडौँमा कार धेरैले युज गर्दा रहेछन् है। त्यस पछाडि अर्को हेरिहाल्नुहोस्, अर्को के भनेको छ भन्दाखेरि चाहिँ Pokhara and Biratnagar car are use the most in Kathmandu and the least in Pokhara and Biratnagar. Car धेरैभन्दा धेरै चाहिँ कहाँ गरेको रहेछ? काठमाडौँमा युज गरेको रहेछ। यो भनेको कारको, ठिक छ। त्यस पछाडि कहाँ गरेको रहेछ भन्दाखेरि चाहिँ विराटनगरमा पनि प्रयोग गरेका रहेछन् है। अनि अर्को भनेको चाहिँ पोखरामा पनि गरेका रहेछन्।
पोखरा र विराटनगरमा चाहिँ कम प्रयोग गरेका रहेछ नि, कार प्रयोग गर्ने थोरै छन् यहीँ हो। अब इन कन्क्लुजन है, अझै लेख्न मन लाग्छ भने पनि ठिक छ, होइन भने तिनवटा प्याराग्राफभन्दा बढी लेख्नै पर्दैन। In conclusion, most young people like to use motorcycle. किन धेरै जसो अब के चाहिँ आयो त हाम्रो कन्क्लुजन भन्दाखेरि धेरैभन्दा धेरै मोटरसाइकल मन पराउने चाहिँ यङले रहेछन् भन्दैछ है। Bicycle are the more common in Chitwan and the car are more popular in Kathmandu. The chart helps us understand how the transport choices are the different in different places. Different in different places भनेको डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसमा चाहिँ मान्छेहरूको चोइसेस कसरी हुँदो रहेछ त भन्ने बारेमा चाहिँ यो बार डायग्रामले देखाउन खोजेको छ। सहज छ? सहज छ? क्लियर भयो? अब क्लियर भयो नि होइन? यति गरिसकेपछि क्लियर भयो होइन? यो कम्पेरिजन वर्डहरू युज गर्नु पर्यो, मस्ट युज गर्नु पर्यो, मेनी युज गर्नु पर्यो, फ्यु युज गर्नु पर्यो, स्लाइटली युज गर्नु पर्यो, कन्सट्यान्टली युज गर्नु पर्यो, इमिडिएटली युज गर्नु पर्यो, एडिसनल्ली युज गर्नु पर्यो, यस्ता कुराहरू युज गर्नु पर्यो। सहज छ everybody? So can you please type, can you please type, can you please type on the chat box? चाँडोभन्दा चाँडो टाइप गरिहाल्नुहोस् त। सहज छ? सहज छ होइन? सकिन्छ? सक्नु पर्यो। गुड, सक्नु पर्यो है त। अब सकिन्छ, अब सक्नु पर्यो है। यहाँभन्दा गाह्रो सोध्दिनँ, सोध्ने भनेको यस्तै हो, तर यही चाहिँ सोध्दैन फेरि। बाइसाइकलको ठाउँमा क्लोथ देला, फुड देला, एजुकेसन देला होइन? ट्रान्सपोर्टेसनको ठाउँमा तपाईँलाई चाहिँ कन्ट्रीको माइग्रेटेड पिपुल देला, अस्ट्रेलिया जाने यति, यो इयरमा विदेश जाने यति, यो इयरमा विदेश जाने यति भनेर देला तपाईँहरूलाई होइन? जेसुकै दियोस् नि, त्योसँग म्याटर भएन नि त। सल्युसन कसरी गर्ने भन्ने कुरासँग म्याटर भयो क्या। क्वेसन जस्तो सुकै आओस् नि होइन, एक्जाममा कहाँ हामीले सोधे जस्तो क्वेसन आउँछ, अलिकति फरक पनि आउन सक्छ नि, तर सल्युसन कसरी गर्ने आइडिया भइसकेपछि त जस्तो सुकै सोधोस् नि होइन? हो, यो कुरा हामीलाई थाहा हुनु पऱ्यो नि त एटलिस्ट। ल ल, अर्को हेर्नुहोस् त, स्केलेसन स्टोरी पनि भयो, न्युज स्टोरी। अब लास्ट एउटा टपिक छ, very much important. Paragraph summarize गर्ने त तपाईँलाई आइ नै हाल्छ, त्यही पनि यो न्युज स्टोरी चाहिँ योपालि पनि सोधेको थियो, फेरि नसोध्ला भन्न सकिँदैन, त्यही पनि अलिकति हेरौँ हामी है त, ठिक छ। अब हामीले तिनवटा कुरा बुझ्नुपर्छ। हामीले प्रेस रिलिज पढेर आइसकेको छौँ हो। यो प्रेस रिलिज पढेर आएको मान्छेलाई यो गाह्रो कुरा होइन, यति कुरा बुझ्नु पर्यो। हामीले 5WH cover गर्नुपर्छ। 5WH भनेको मतलब चाहिँ what, when, how, whose, where, when भन्ने कुराहरू चाहिँ तपाईँहरूले कभर गर्नै पर्छ। यति कभर नगरिकन पार लाग्दैन। यति कभर जसरी होस् एनी how तपाईँहरूले गर्नै पर्छ। अब राइटिङ फर्मेटमा सबैभन्दा सुरुमा हेडलाइन लेखिन्छ। न्युज स्टोरीको सबैभन्दा सुरुमा के हुन्छ? हेडलाइन हुन्छ, अनि इन्ट्रोडक्सन प्याराग्राफ हुन्छ, लास्टमा बडी र कन्क्लुजन भइ नै हाल्छ होइन। इन्ट्रोडक्सन प्याराग्राफ भनेको मतलब चाहिँ टपिकको बारेमा डिस्क्राइब गर्ने, इन डिटेलमा लेख्ने। जस्तो प्रेस रिलिजमा पनि सबैभन्दा सुरुमा हामीले हेडिङ लेखेको थियौँ होइन, तर हाम्रो कम्पनीको इन्फर्मेसन थियो त्यहाँ चाहिँ। यहाँ चाहिँ कम्पनीको इन्फर्मेसन हुँदैन, यहाँ हेडलाइन हुन्छ, कुन पत्रिकाले पब्लिस गरेको हुन्छ, डेट हुन्छ, त्यस पछाडि टपिकको बारेमा हामी क्लियरली डिस्क्राइब गर्छौँ, सकियो है, केही गर्दैनौँ। मैले तिनवटा प्याराग्राफ राखिदिएको छु, तपाईँले एटलिस्ट दुईवटा प्याराग्राफ लेख्नै पर्छ। 7 मार्क्सको लागि दुईवटा प्याराग्राफ हुनैपर्छ। एउटा मात्रै प्याराग्राफ लेख्नुभयो भने मार्क्स दिने मान्छेले तपाईँलाई धेरैमा धेरै दियो भने 2 मार्क्स 3 मार्क्स हो। 7 नम्बरमा 2 मार्क्स 3 मार्क्स आउनुभन्दा त दुईवटा प्याराग्राफ बनाइदिने नि, जे कुरा लेख्नुहुन्छ त्यसलाई दुईवटा प्याराग्राफमा लेख्नुभयो भने एटलिस्ट मार्क्स बढी आउँछ कि, कुरा बुझ्नुभयो नि, एटलिस्ट मार्क्स बढी आउँछ। ठिक छ, ल यति बुझ्नुभयो। यो जुन लिड प्याराग्राफ छ नि, यो लिड भनेको इन्ट्रोडक्टरी भन्छ। इन्ट्रोडक्टरी भनेको प्याराग्राफ भनेको इन्ट्रोडक्सन दिने। जस्तो तपाईँलाई मैले यहाँ एउटा टपिक दिएँ, यो हेर्नुहोस् त, senior social worker visit XYZ college inspire the students. Senior सिटिजन्सहरू चाहिँ XYZ कलेजमा भिजिट गरिरहेका रहेछन्। Why they are visiting भन्दाखेरि इन्सपायरिङ टु the students, स्टुडेन्ट्सलाई inspire गर्नको लागि भिजिट गरेका रहेछ। कुरा यति हो, कुरा यति हो। अब हेर्नुहोस् त, यो 2080 सेट सी सोधेकै क्वेसन हो। Write a news story in approximately 150 words that is to be publishes the Rising Nepal. Rising नेपालमा पब्लिस हुँदैछ। About the senior social worker visit in your college. Social senior worker याद गर्नुहोस्, सोसल सिनियर वर्कर चाहिँ तपाईँको कलेजमा भिजिट गर्न आउँदै हुनुहुन्छ, सोसाइटीको बारेमा बुझ्न होला, युथको बारेमा बुझ्न होला, केही होला नि त, केही न केही त हुन्छ होइन। अब टपिक के हो? टपिक यहीँ दिएको छ है, senior social worker visit in your college. तपाईँको कलेजको नाम लेखिदिनुहोस्, senior social college visit XYZ अथवा senior social worker visited XYZ college, senior social worker visits at XYZ college. किन भन्दा इन्सपायर the students होइन, to connect with the society, to connect with the older people, to connect with the what happen in the society है। हो, यो कुराको बारेमा त होला। सिनियर सोसल वर्कर किन भिजिट गर्छन् भन्दा सिनियर सिटिजनलाई कसरी रेस्पेक्ट गर्ने, सिनियर सिटिजन भनेको के हो, हामीले काम कसरी गरेको छौँ, तिमीहरूले अब कसरी सम्हाल्ने हो, यी कुराहरू सेयरिङ गर्न त होला, होइन? हो। अब सबैभन्दा सुरुमा के गर्ने? पत्रिकाको नाम लेख्ने। कुन पत्रिका? The rising Nepal. यहीँ त दिएको छ है, पब्लिस इन राइजिङ नेपाल, जे दिएको छ त्यही राख्नुहोस्, the rising Nepal है, RISING। Rising भनेको उदाउँदै गर्नु भनेको, रेजिङ भनेको पनि उठाउनु नै हो, तर राइजिङ र रेजिङमा फरक छ अलिकति है त, ठिक छ। ल, काठमाडौँ मार्च 10, डेट लेख्ने, जहिले पनि सिटीको नाम लेख्ने, कहाँ पब्लिस भएको, र आज कुन महिना कति गते भनेर लेख्ने, ठिक छ। मार्च 10, जनवरी 10, फेब्रुअरी 10 यसरी लेख्ने। अब सबैभन्दा सुरुमा के गर्ने? माथिदेखि टाइटल सार्ने, A senior social worker visited in XYZ college, अथवा को मान्छे भिजिट गर्यो त, होइन, कुन डेटमा? यहाँ वेन भन्ने आइसक्यो, वेन भनेको यो डेटमा भिजिट गरेको, को? शान्ता शर्मा भन्ने मान्छे चाहिँ तपाईँको कलेजमा भिजिट गरेको। मेरो नाम लेखिदिनुहोस्, एनडी गुरु भिजिट गर्नु भनेर लेखिदिनुहोस्, नगेन्द्र धिमाल भिजिट गर्नु भनेर लेखिदिनुहोस् न, सकिहाल्यो नि। तपाईँहरू चाहिँ शान्त श्रेष्ठ किन लेख्नु पर्यो, आफ्नै नाम लेख्नुहोस्, होइन। ल, सिनियर चाहिँ होइन, त्यही पनि अब सोसल वर्करमा भिजिट गर्नु भनेर लेखिदिनुहोस् है। A senior social worker Mrs Shanta Sharma visited XYZ college on यो डेटमा and deliver a inspiring speech to students and faculty. Speech दिनुभयो, के गर्ने भन्दाखेरि चाहिँ सिनियर सोसल वर्कर भनेका यस्ता हुन्, हामीले यसरी काम गर्नुपर्छ, यस्तो यस्तो हुन्छ भनेर। The program was organized by the Social Awareness Club of the college with the aim to encouraging the youth and participation in the social service. तपाईँको कलेजको बारेमा लेख्ने, त्यो कलेजमा प्रोग्राम कसरी अर्गनाइज भयो, कसले अर्गनाइज गरिरहेका छन्, को को आउँदैछन्, कुन डेटमा हुँदैछ, के को के को प्रोग्राम भइरहेको छ, त्यो प्रोग्राममा के के भयो। यही the marginalise communities भनेको पिछडिएका वर्गहरू, मार्जिनलाइज कम्युनिटी भनेको पिछडिएका समुदाय भनेको, वुमन इम्पावरमेन्ट महिला सशक्तिकरण, एन्ड डिजास्टर रिलिफ भनेको यी भौतिक क्षतिहरू भएका मान्छेहरूलाई केही हदसम्म चाहिँ सहयोग गर्ने है। She encourage the students to be the compassionate and the actively engage in the solving the social issues. सोसाइटीमा भएका जति पनि इस्युजहरू छ ती सम्पूर्ण इस्युजहरूको बारेमा चाहिँ के गर्ने भन्दाखेरि सल्युसन गर्ने, ती सम्पूर्ण के अरे ती इस्युजहरूलाई चाहिँ सल्भ गर्नको लागि उहाँले एक्टिभली काम गर्नु भएको रहेछ। भनेपछि यो यो फिल्डमा यो मान्छेले काम गरेको छ भनेर चाहिँ हामी गर्छौँ, ठिक छ। अब त्यस पछाडि हेर्नुहोस् त, कहाँ गयो त हाम्रो खोइ। ओके, अर्को भनेको during the interactive session students ask the various questions related to the social work, volunteering and the career opportunity in the field. The principal of the college, Mr. Ramesh Adhikari, talked and thanked to the Mrs. Sharma for her motivating presence and expressed the hope that her visit would have a lasting impact on the students. Long last impact र इम्प्रेसनहरू पढेको छ हैन। यसले गर्दाखेरि चाहिँ हाम्रो कलेजमा यस्तो यस्तो चाहिँ अब इभेन्ट्सहरू अझै अर्गनाइज गर्दै जान्छन्, स्टुडेन्ट्सहरूले राम्रो तरिकाले सिक्न पाएका छन्, स्टुडेन्ट्सहरूलाई मोटिभेसन मिलेको छ। यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अर्गनाइज्ड फर्ममा सबै इन्फर्मेसनहरू स्प्रेड गर्नुहुन्छ, इन्फर्मेसनहरू दिनुहुन्छ, इन्फर्मेसनहरूको बारेमा जानकारीहरू प्रोभाइड गर्नुहुन्छ, जसलाई हामीले के भन्दो रहेछौँ, न्युज स्टोरी राइटिङ भनेर भन्दो रहेछौँ। ल हेर्नुहोस् त, यति पढिसके पछाडि 7 मार्क्सको लागि पनि इनफ हुन्छ। एउटा एस्केलेसन स्टोरी, एउटा प्याराग्राफ राइटिङ, एउटा बार डायग्राम इलिस्ट्रेसन, अर्को न्युज स्टोरी, चारवटा पढाएको छु। समराइजिङ the passage भनेर सोध्न सक्छ। प्यासेज समराइजेसन भनेको मतलब प्यासेजमा दिएको कुरालाई छोटकरीमा लेख्ने, अरू केही पनि होइन। तपाईँलाई एउटा प्यासेज दिएको हुन्छ, त्यो प्यासेजको बारेमा छोटकरीमा लेख्ने कामलाई हामीले समराइजेसन अफ प्यासेज भनेर भन्छौँ। कुरा बुझ्नुभयो? यति तपाईँहरूले बुझिसके पछाडि एटलिस्ट धेरै कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। अब के छ यहाँसम्म ठिक छ? ठिक छ कि नै?
सर
ठिक छैन? हजुर, कसैलाई केही क्वेसन छ? हजुर
सर, त्यो समराइजिङ लेख्दाखेरि त्यसमा चाहिँ प्याराग्राफ चेन्ज गर्नु पर्दैन नि, एउटैमा लेख्दा हुन्छ नि?
होइन, प्याराग्राफ चेन्ज गरेर लेख्दा राम्रो, दुईटा जति प्याराग्राफमा लेख्ने, मोर देन 2 प्याराग्राफ नलेख्ने, दुईटा प्याराग्राफमा छोटकरीमा लेख्ने।
त्यो त छोटो लेखिन्छ नि त, त्यसलाई नि प्याराग्राफमा लेख्ने दुईटा प्याराग्राफ।
प्याराग्राफमै लेख्ने। जस्तो तपाईँले प्याराग्राफ लेख्दै गर्दाखेरि याद गर्नुहोस् है, समराइजिङ भनौँ न, समराइजिङ गर्दाखेरि प्याराग्राफ लेख्दाखेरि त दुईटा प्याराग्राफमा लेख्ने। यो समराइजिङ गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि जस्तो च्यालेन्जेसहरू के के छ त, त्यो कुरा हेर्न पर्यो। अनि कन्ट्रिब्युसनहरू के के थियो, त्यो कन्ट्रिब्युसनहरू हामीले यहाँनिर हेरिदिन पर्यो, कन्ट्रिब्युसन च्यालेन्जेसहरू होइन। अनि अर्को भनेको मतलब चाहिँ की नोट्स मात्रै राख्ने के, की पोइन्ट्सहरूलाई मात्रै नोट्स आउट गर्ने। जस्तो मानौ तपाईँले यत्रो धेरै यहाँनिर यत्रो प्यासेज दिएको छ भने, जस्तो Himesh was on the terrace watching the last ray of the sun slowly disappearing the behind the hills भनेको छ, यही कुरालाई छोटकरीमा लेख्ने। जस्तो Himesh was on the terrace है, Himesh was on the terrace, he watching the rays of the sun, सक्यो यति। यो स्लोली डिसएपियरिङ बिहाइन्ड केही पनि गर्न परेन। यति गरिसके पछाडि तपाईँको की पोइन्ट्स भयो, की नोट्सलाई लेख्ने, त्यसको च्यालेन्जेस के के छ, त्यसको कन्ट्रिब्युसन के छ, हो यो दुईटा कुरालाई चाहिँ हामीले हेर्नै पर्छ, दुईटा कुरालाई लेख्नै पर्छ है। च्यालेन्जेस, कन्ट्रिब्युसन र की नोट्स मात्रै समराइजिङ गर्ने, अरू केही पनि चाहिँदैन। पुरै प्यासेजेसहरू चाहिँ तपाईँले सार्न पर्दैन है। त्यति गरिसके पछाडि इनफ हुन्छ। अरू कसैलाई क्वेसन्स छ? अब म बेलुका 8 मार्क्सको रिभिजन गरिदिन्छु, त्यस पछाडि सकियो तपाईँहरूको होइन। 8 मार्क्सको म रिभिजन गरिदिन्छु, लिट्रेचरको तपाईँहरू मजाले गर्नुहोस्। 8 मार्क्सको म बेलुकाको क्लासेसमा रिभिजन गरिदिन्छु, लिट्रेचरको पढ्नुहोस् मजाले है, भिडियोजहरू हेर्नुहोस्, नोट्सहरू हेर्नुहोस्। अनि त्यस पछाडि ग्रामरको म फेरि अब भोलि होइन पर्सि एक दिन चाहिँ म मजाले रिभिजन गरिदिन्छु ग्रामरको, भोकाबुलरीको फेरि एकचोटि, ठिक छ? प्र्याक्टिस गरौँ, दिनमा 4 घन्टा 5 घन्टा प्र्याक्टिस गरौँ है।
सर,
हजुर हजुर,
अहिले पढेको चाहिँ हालिदिनु है।
ल हुन्छ हुन्छ, आउँछ। अहिले पढेको त तपाईँहरूको भिडियो आइहाल्छ, टेन्सन गर्न पर्दैन है, अहिले पढेको भिडियो आइहाल्छ।
सर, हामीले के अरे इक्जाम हलमा के आफ्नो नाम खुलाउन हुन्छ कि हुन्न पेपरमा?
पेपरमा नखुलाएको राम्रो, तपाईँहरूको नामको सट्टामा XYZ ABC लेखेको राम्रो अझ है। कुरा बुझ्नुभयो नि? XYZ ABC लेखेको अझ राम्रो, अझ बेटर है। ल अब तपाईँहरूलाई म दिउँसो
सर, अनि इमेल आउँछ नि, अनि इमेल लेख्नु पर्यो भने?
इमेल लेख्नु पर्यो भने पनि म बेलुकाको क्लासमा सिकाउँछु 8 मार्क्सको लागि चाहिँ। इमेल लेख्दाखेरि चाहिँ
ए
Hello sir.
तपाईँको नाम खुलाउनु पर्दैन क्या, XYZ ABC लेख्दा हुन्छ। हजुर
Hello sir.
हजुर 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 भाइ हजुर।
Sir, त्यो जब एप्लिकेसन लेटर, त्यो जब एप्लिकेसन लेटर लेख्दा सुरुमा त्यो जस्तै म झापाको हो होइन, अनि झापाको राजगढ हो भने सुरुमा चाहिँ एड्रेसमा के लेख्नुपर्छ? झापा टु राजगढ?
हो हो, झापा राजगढ लेखिदिने सक्यो, अनि डेट लेख्ने, अनि रिसिभरको एड्रेस,
अनि तल चाहिँ डेट अफ बर्थ होइन? ए ठिक।
हजुर, अनि डेट लेख्ने, अनि रिसिभरको एड्रेस लेख्ने। जस्तो रिसिभरको एड्रेस लेख्दाखेरि जहिले पनि कम्पनीको नाम लेख्ने है, अनि त्यो कम्पनीको सबैभन्दा सुरुमा पोस्ट लेख्ने, जस्तो म्यानेजर हुनसक्छ, कोही हुनसक्छ, त्यसपछि कम्पनीको नाम लेख्ने, कम्पनीको एड्रेस लेख्ने है।
अँ, ए कम्पनीको नाम होइन? प्रिन्सिपल होइन? ए ओके, ल thank you.
ल म त्यही पनि बेलुकाको क्लासेसमा रिभिजन
सर,
टिचरको लागि
गरिदिइहाल्छु, टेन्सन गर्नु पर्दैन।
Hello sir.
हजुर हजुर,
यो बेलुकाको क्लास कति बजे हो सर? हिजो छुट्यो क्या मेरो, म त अस्तिकै उस रुटिङमा आएँ।
हिजो त क्लासै भएन नि त।
ए त्यही त, हजुर बोल्दै हुनुहुन्थ्यो लास्टमा, फेरि म आउने बित्तिकै सक्यो भन्दिनु भयो, म त पहिले
अनि सर, आज हुन्छ कि
होइन तपाईँहरूलाई
भइसक्यो क्या।
हुँदैन?
त्यो 8 बजेको टाइम हिँड्थ्यो।
हुन्छ हुन्छ, आज हुन्छ। म दिउँसोतिर म भ्याएँ भनेदेखि यसो टिकटक लाइभमा आउँदाखेरि तपाईँहरूलाई पनि म इन्भाइट गर्छु, आउनु होला है। म टिकटक लाइभमा आउन सक्छु, दिउँसो पनि क्लासेस हुन सक्छ है त। कुरा बुझ्नुभयो नि?
सर, अनि अस्ति नै फोन नम्बर पनि भन्नुभएको थियो नि, फोन नम्बर दिएछ भने फोन नम्बर पनि लेख्नुपर्छ भन्नुभएको थियो नि, अनि त्यतिखेर के गर्ने त?
त्यो फोन नम्बर दिएको छ भने लेख्ने, जे जे दिएको छ सबै सार्ने, नदिएको कुरालाई आफूले एजम्सन गरे पनि भयो।
फोन नम्बर आफ्नै लेख्ने?
आफ्नै होइन, एउटा कुनै फेक राख्ने कि 1 2 3 4 5 राखिदिनु न, सकिहाल्यो नि।
10वटा हुनु पर्यो, अगाडि 98 हुनु पर्यो कि।
अरे मिस्टेक हानिदिएको मिस्टेक।
ल ओके, this much for today.
फेरि त्यसरी लेख्दाखेरि अरूको फोन नम्बर मिल्यो भने?
मिल्यो भने मिल्यो, केही हुन्न, लेख्न पर्दैन कि त्यस्तो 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 चाहिँ हुँदैन।
कहाँसम्म सरको फोन नम्बर राखिदिएर।
मेरो राखिदिँदा हुन्छ।
97198 पनि 00050।
सरको फोन नम्बर राखिदिनु भन्दै
ल this much for today.
त्यो फेरि कल गर्दैन नि।
Video आउँछ, सबैले मजाले प्र्याक्टिस गरौँ है।
तर हजुर सर, त्यो चेक गर्ने।
Bye sir.